नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। हामीले शेर्पा टाइम्समा विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। खास गरी यसमा हामीले हिमालय पर्यटनका विषयमा, पर्यटनसँग जोडिएका क्षेत्रहरूको विषयमा र खास गरी आदिवासी जनजातिहरूको विषयमा कुराकानी गर्छौँ। र आज चाहिँ हामीले पर्यटनको विषयमा कुराकानी गर्छौँ, खास गरी हिमालय पर्यटनको विषयमा। र पर्यटनले नेपाललाई के कस्तो योगदान पुर्याएको छ यो सबैलाई थाहा छ, किनभने नेपालको चाहिँ एउटा आम्दानीको लागि ठुलो हिस्सा चाहिँ पर्यटन क्षेत्रले पनि ओगटेको छ। नेपालको हिमालय पर्यटनले चाहिँ ठुलो योगदान दिइरहेको छ। यसमा हजारौँ विदेशीहरू हिमालमा, नेपालको हिमाल पर्यटनमा चाहिँ आबद्ध हुन आउँछन्। यसमार्फत पनि राज्यले ठुलो आम्दानी गरिरहेको छ। तर यहाँ यसमा आबद्ध भएका नागरिकहरू, नेपालीहरू जो जो यसमा आबद्ध हुनुहुन्छ, उहाँहरूको विषयमा के कस्तो छ त चुनौतीहरू, राज्यले कसरी ध्यान दिएको छ अथवा राज्यले साँच्चीकै सही तरिकाले त्यहाँ मूल्याङ्कन गरिरहेको छ कि छैन, आज हामी सार्की शेर्पाज्यूसँग यो विषयमा कुराकानी गर्नेछौँ। र सँगसँगै एनएमएको अब आउँदै गरेको निर्वाचनलाई उहाँले कसरी हेर्नुभएको छ, यसका उम्मेदवारहरू अथवा यसमा पछि चुनाव जितेर आउनेहरूलाई चाहिँ उहाँले के कस्ता सुझावहरू दिनुहुन्छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र सार्की शेर्पा आफै इन्टरनेसनल सर्टिफाइड माउन्टेन लिडर पनि हुनुहुन्छ र पर्यटन व्यवसायी पनि हुनुहुन्छ। उहाँबाट आज हामी यो क्षेत्रमा भइरहेका कुराहरूको बारेमा जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि अहिले के छ दिनहरू? अहिले त तपाईँहरूको भाषामा भन्दा अहिले अफ सिजन होला होइन कि के हो?
अहिले चाहिँ अफ सिजन हो, तर ठ्याक्कै अफ सिजन चाहिँ होइन, 100% होइन।
भनेको 100% चाहिँ होइन
किनभने नेपालमा अब अलिकति यो मनसुन सिजनमा चाहिँ यो लो ल्यान्ड भनौँ न, अब जहाँ चाहिँ मनसुन धेरै हुने ठाउँतिर चाहिँ ग्रुप चल्दैन। अब रेन स्याडो, अप्पर मुस्ताङ, अप्पर डोल्पो, नार्फो जस्तो ठाउँमा चाहिँ ग्रुप गइरहेछ। हिजो भर्खरै मेरो पनि एक ग्रुप डिस्प्याच भएको छ,
भनेको कुन साइडतिर भएको छ?
अप्पर मुस्ताङ भएको छ।
अप्पर मुस्ताङमा।
हजुर,
भनेको यता हाम्रो यो जुन यता एभरेस्ट साइडतिर भयो अनि जुन हिमालहरूतिर चाहिँ अहिले छैन होइन,
कम छ, अलिअलि छ, धेरै कम छ। किनभने फ्लाइट अब एउटा वेदरको कारणले वेदर च्यालेन्ज छ, अब त्यहाँसम्म पुग्नुलाई फ्लाइट उड्दैन। अर्को कुरा रोडवेमा गए पनि अहिले रोडहरू एकदमै प्रब्लम भइरहेछ यो मनसुनले गर्दा।
जस्तो यो फ्लाइट ठिक हुने अनि रोडहरू ठिक हुने हो भने चाहिँ यो टाइममा पनि हामीले हिमाल समिट गर्न पाउँछ?
हिमाल समेत चाहिँ भन्नु सकिँदैन, तर ट्रेक चाहिँ चलाउन सकिन्छ। बेस क्याम्पसम्म चाहिँ मनसुन ट्रेक पनि बेस क्याम्पसम्म गएर हामीले एक्सप्लोर गर्न सकिन्छ।
ए मतलब ए भनेको समिट, हिमाल समिट गर्ने चाहिँ टोटली अहिले बन्द नै हो।
अब एउटा त्यो चाहिँ एउटा बेस्ट सिजन छान्नुपर्छ, त्यसको चाहिँ हरेक टेक्निकल हुन्छ।
हजुर,
त्यसमा चाहिँ अब तपाईँको वेदरदेखि लिएर विन्ड कन्डिसनदेखि लिएर हरेक कुरालाई अब्जर्भेसन गरेर चढ्नुपर्ने भएकोले त्यो चाहिँ एक खालको सिजन मात्रै चढ्ने खालको हुन्छ भने अब यो सामान्य एक्सप्लोर गर्ने, बेस क्याम्प एक्सप्लोर गर्ने, नाम्चे एक्सप्लोर गर्ने चाहिँ यदि फ्लाइट र रोड चाहिँ ठिक थियो भने मान्छेहरू बाह्रै महिना चाहिँ
ठिक थियो भने भनेको यो जस्तो एउटा बिजनेसको साइडबाट हेऱ्यो भने त यतिखेर पनि भइदियो भने त झन् राम्रो हुने रहेछ नि होइन?
राम्रो हुन्छ। यतिखेर नेपालको मान्छे सब अफ सिजन भएर बसिरहेको अवस्था छ भने कुनै कुनै कम्पनी चाहिँ अब इन्टरनेसनल K2 यताउता चाहिँ ग्रुप रसिया अब भनौँ न अरू देशमा पनि गएर काम गरेको अवस्थाहरू छ।
हजुर। ए भनेको नेपाली जस्तो तपाईँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यति बेला बाहिर गएर अर्को देशमा काम गर्ने पनि हुन्छ अफ सिजन?
अहिले मान्छे धेरै मान्छेहरू K2तिर काम गरिरहेछ, कोही मान्छे टिबेटतिर काम गरिरहेछ जहाँ चाहिँ पानी कम पर्ने ठाउँ होइन।
केटुतिर र हाम्रो त झन्डै झन्डै उस्तै उस्तै होइन?
स्पेसली वेदर चाहिँ यतिखेर K2को एरियामा चाहिँ यति बेटर हुन्छ, म गएको छैन होइन, बेटर होला जस्तो, किनभने मान्छेहरू यतिखेर धेरै मान्छेहरू आरोही साथीहरू चाहिँ अलिक K2मा भएको अवस्था छ होइन, K2को एक्सपिडिसनको लागि गएको अवस्थाहरू छ।
ए हजुर।
तर नेपालमा चाहिँ अब त्यही हो, अघि भने मनसुनको कारणले गर्दा यहाँ चाहिँ अब लो ल्यान्ड जहाँ चाहिँ अब अलिकति भनौँ न अब अन्नपूर्ण बेस क्याम्प, यता चाहिँ मार्ती हिमाल, यता चाहिँ अब एभरेस्ट बेस क्याम्प जानलाई बाटोको कारणले विविध कारणले चाहिँ यो कन्टिन्यू ग्रुप चल्न नसक्ने अवस्था देखियो।
तपाईँ माउन्टेन लिडर भन्नुभयो होइन, यो माउन्टेन लिडर भनेको चाहिँ के हो खासमा, यसको भूमिका के हुन्छ, जिम्मेवारी के हुन्छ यसमा चाहिँ?
हजुर, यो चाहिँ कुनै पनि एउटा टिमको नेतृत्व दलको नेता भन्ने बुझिन्छ पर्वतीय लिडर भने चाहिँ। यो पर्वतीय लिडर भने चाहिँ यो चाहिँ खास गरी यसको कन्सेप्ट चाहिँ के हो भने एउटा टिम, एउटा एक्सपिडिसन टिम चाहिँ एउटा लिडरसिप, एकजनाको लिडरसिपमा जानुपर्छ भन्ने यसको मेन उद्देश्य हो।
हजुर,
अब यो नेपालमा चाहिँ यो स्थापना भएको लगभग 6-7 वर्ष भइसकेको छ। यो जुन यो संस्था स्थापना 2015देखि चाहिँ अब कन्टिन्यू भनौँ न भनेपछि यो लगभग 8-9 वर्ष भयो होला। तर यो चाहिँ के हो भने इन्टरनेसनल केही फेडरेसनसँग यो चाहिँ लिङ्कअप छ। यो चाहिँ एउटा फेडरेसन छ जहाँ चाहिँ उम्ला भन्ने Union of International Mountain Leader Association भन्ने एउटा संस्था छ। त्यो संस्थामा चाहिँ यो नेपालबाट प्रतिनिधि गर्ने एउटा सिङ्गल संस्था रूपमा हामी त्यहाँ एफिलिएट भएका छौँ। गएको नोभेम्बर 2024मा चाहिँ हामी फुल मेम्बर भएर नेपालमा लगभग लगभग 30 जना जति माउन्टेन इन्टरनेसनल स्ट्यान्डर्डको लिडर चाहिँ सर्टिफाई भएको अवस्था हो।
इन्टरनेसनल सर्टिफाइड माउन्टेन लिडर हुनुहुन्छ।
अब तत्कालै फेरि हामी लगभग 20-25 जना चाहिँ एउटा सर्टिफाईको लाइनमा राखिरहेका छौँ। हामी तत्काल यो हप्ताभित्र हामी सुरु गर्छौँ त्यो होइन। यसको मेन काम कर्तव्य चाहिँ के हो भने इन्टरनेसनल जुन इन्टरनेसनल स्ट्यान्डर्डको अब पहिले चाहिँ के हो भने नेपालमा हामी गाइडहरू चाहिँ एउटा लोकल गाइडको रूपमा मात्रै प्रयोग हुन्थ्यो। उनीहरूले लोकलको रूपमा मात्रै एउटा बाटो देखाउने, यसो ठाउँहरू हेर्न देखाउने अथवा बाटो होटलमा म्यानेज गर्नलाई मात्रै प्रयोग गरिन्थ्यो भने त्यतिखेर चाहिँ उनीहरूको त्यो क्लाइन्ट्सको सेफ्टीको लागि चाहिँ बाहिरबाट लिडर आउने ट्रेन्ड थियो, अझै पनि आइरहेछ। अथवा दार्जिलिङ सिक्किमबाट लिडर हायर गरेर नेपालमा ल्याउने प्रचलन थियो। अब चाहिँ यो जुन इन्टरनेसनल माउन्टेन लिडरले के चाहिँ म्यासेज दिएछ भने अब नेपालमा पनि इन्टरनेसनल लेभलको सर्टिफाइड लिडरहरू छ, तिमीहरूकै देशमा यहाँ लिडर हायर गरेर आउनुपर्ने आवश्यक छैन, तपाईँले जति सेफ्टी दिन्छ त्यति सेफ्टी नेपालकै लिडर दिन सक्छ भन्ने एउटा म्यासेज चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले दिएको अवस्था हो।
अनि यो प्र्याक्टिकली पनि हुन थालिसक्यो होइन, भनेको यो त धेरै राम्रो नि होइन, किनभने त्यहाँबाट जस्तो अमेरिकाबाट एउटा ग्रुप आयो भने उसले आफै लिएर आउँथ्यो भने त्यो कुरा अब उसले ल्याउनु परेन, यहीँको मान्छेले चाहिँ त्यहाँ इन्गेज हुने भयो अथवा उसले काम पायो, हरेक कुरामा राम्रो भयो नि होइन।
हुन थाल्छ यो धेरै राम्रो छ। अनि पऱ्यो यहीँकोमा चाहिँ हजुर।
जस्तो तपाईँको एउटा टिममा चाहिँ माउन्टेन लिडरले हुन्छ नि एउटा हेर्नुपर्ने चाहिँ कतिजना मेम्बर हुन्छ, के हुन्छ, त्यसलाई कतिलाई चाहिँ कोअर्डिनेट गर्नुपर्ने हुन्छ त्यसमा?
यस्तो हुन्छ, अब फर्स्टमा हामी डेजिग्नेटेड लिडर भन्छ, एउटा लिडर तोकेको हुन्छ हाम्रो टिममा होइन। त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ अब असिस्टेन्ट गाइड, अब असिस्टेन्ट सपोर्टर टिमहरू राखेको हुन्छ। मेन चाहिँ एज अ लिडर हुन्छ, त्यो लिडरले सबै कोअर्डिनेसन गर्छ उसले। अब क्लाइम्बिङमा गाइड को पठाउने, त्यसपछि गएर चाहिँ अर्को क्रु सपोर्टलाई को हेल्प को पठाउने होइन, किचन म्यानेजमेन्टमा को राख्ने, अनि तिनीहरूले काम राम्रो गरिसकेको छैन, तिनीहरूले के कुराले चाहिँ डिसमोटिभ भएर काम गर्न सकेको छैन, यो सबै इन्टायर कुराहरूलाई हेरेर त्यो लिडरले चाहिँ त्यसलाई मोटिभेट गरेर त्यो जुन एउटा गोल हुन्छ मान्छेको गर्नुपर्ने अथवा पुग्नुपर्ने त्यो गोलसम्म पुऱ्याएर त्यसलाई सेफसँग फर्काउने काम चाहिँ लिडरले गर्छ।
चाहिँ माउन्टेन लिडरको काम हो।
एयरपोर्ट टु एयरपोर्ट बनाउन
भनेपछि भनेको माउन्टेन लिडरले चाहिँ यहीँ काठमाडौँमै बसेर पनि गर्न सक्छ कि अथवा फिजिकल्ली जहाँ जहाँ टिम पुग्छ त्यहाँ सँगै जानुपर्छ,
यो त यो काठमाडौँमा बस्यो भने यो फिजिकल्ली, किनभने यो लिडर आफूले पहिला गरेर अनि अरूले मोटिभेट गरेर त्यो गर्नुपर्ने भएकोले यो चाहिँ काठमाडौँ बसेर गर्ने अवस्था होइन, यो चाहिँ मिल्दैन, त्यो फिजिकल जानुपर्छ, पुग्नुपर्छ,
त्यहाँ पुग्नै पर्छ? जस्तै एक ठाउँ बसेर कम्युनिकेसन गरेर होइन, तपाईँ प्र्याक्टिकली फिजिकली पुग्नै पर्छ भनेपछि एकदम च्यालेन्जिङ काम नै रहेछ होइन।
च्यालेन्जिङ छ यो।
तपाईँको मिनिमम सानो टिम चाहिँ कतिजनाको हुन्छ? 20-30 जना, 15 जना, कतिजनाको हुन्छ?
अब एकजनादेखि 20-25 जनासम्मको हुन्छ मान्छे चाहिँ होइन, 20-25 30 जनासम्म टिममा चाहिँ एकजना मिनिमम एकजना हो, त्यसपछि चाहिँ माथि 25 जनासम्म 20सम्म चलाएको अवस्था छ होइन।
हजुर, एकजना भन्नाले एकजना हजुर सम्म।
त्यसले गर्दा चाहिँ त्यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ हामीसँग अब टिम राखेको हुन्छ। असिस्टेन्टमा को लाने, के अरे हाम्रो सपोर्टरमा को लाने होइन, कहाँ कहाँ बस्ने, अनि त्यो टिम चाहिँ टिमको लेभल कस्तो खालको हो होइन, त्यो अब त्यो चाहिँ फिजिकल फिट हो कि होइन, एक्सपिरियन्स क्लाइन्ट्स हो कि होइन, अनि त्यसले जुन त्यो पुग्छु भनेर त्यसले डिजायर गरेको डेस्टिनेसन त्यो पुग्नु सक्छ कि सक्दैन भन्नेको त्यो एनालाइसिस सबै लिडरले गर्नुपर्ने हुन्छ। र लिडरले उसको सबै कुरा एनालाइज गरेर उसको चाहिँ एक्सपेक्टेसनदेखि हरेक कुरालाई एनालाइज गरेर त्यसको चाहिँ मनोविज्ञान बुझेर चाहिँ त्यसलाई ट्रिट गर्दै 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 त्यसले पुऱ्याउनु पर्ने अवस्था हुन्छ।
यो चाहिँ भनेको तपाईँको आफ्नो टिमलाई हो कि अथवा त्यहाँ जो चाहिँ ट्रेकमा गइरहेको हुन्छ उसलाई पनि गर्नु, सबैलाई गर्नुभयो नि, क्लाइन्ट्सलाई पनि तपाईँहरूले चाहिँ त्यो गर्नुभयो?
सबै टिम हुन्छ, टिम हुन्छ तपाईँको। अब त्यो क्लाइन्ट्स पनि एउटा टिम भयो, क्लाइन्ट्स टिम भयो, त्यो क्लाइन्टसँग त्यो क्लाइन्ट्सभित्र जतिजना वर्कफोर्स हुन्छ होइन, वर्कफोर्स जतिजना छ, अब लिडर भयो, असिस्टेन्ट लिडर भयो, त्यसपछि गएर क्रु सपोर्टर क्रुहरू भयो, सबै चाहिँ हामी एउटा टिम हो होइन।
हजुर,
अब लिडरले के चाहिँ कुरा चाहिँ बुझ्नुपर्छ भने लिडर भनेको कुनै पद होइन त्यो, म चाहिँ लिडर हो अब यस्तो भन्नु मिल्दैन। लिडर भनेको एउटा के हो, एउटा नेतृत्व गर्ने एउटा डिसिजन मेकर हो कि उसले चाहिँ निर्णायक व्यक्ति हो। त्यहाँ चाहिँ लिडरले आफ्नो लेफ्ट ह्यान्डको राइट ह्यान्डको मान्छे सबैले त्यसले चाहिँ एक लेभलमा लान सकेन भने त्यो गोल चाहिँ एचिभ हुन सक्दैन होइन। एकपट्टिको चाहिँ विङ्स अलिक कमजोर भयो भने जुन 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 हामी पुग्नुपर्ने ठाउँ थियो त्यो ठाउँसम्म हामी पुग्नु सक्दैन। त्यसले गर्दा दुइटै विङ्सलाई चाहिँ हामीले यत्तिकै मोटिभेट गरेर हामीले त्यहाँसम्म लानुपर्ने बाध्य हुन्छ र पुऱ्याउनु पर्ने अवस्था हुन्छ। त्यो चाहिँ त्यो च्यालेन्ज चाहिँ लिडरसँग हुन्छ। यदि त्यति गर्नु सकेन भने चाहिँ त्यो च्यालेन्जबाट चाहिँ ऊ त्यो च्यालेन्जलाई फेस गर्न चाहिँ असक्षम भयो भने ऊ चाहिँ त्यो त्यो डेस्टिनेसन चाहिँ कम्प्लिट हुन सकिँदैन, असफल हुन सक्छ।
जस्तो तपाईँहरूले जस्तो माउन्टेन लिडरहरूको टिम चाहिँ यो चाहिँ ट्रेकिङ मात्रै गर्ने, अनि जस्तो अब अघि हामीले कुरा गर्दाखेरि जस्तो यो चाहिँ समिट, हिमाल समिट पनि गर्ने टिमको पनि लिडर हो कि तपाईँहरू, अथवा त्योभन्दा एउटा जुन प्रोसेस हुन्छ नि जस्तो हिमाल जानेसम्म एउटा कुनै छुट्याएको होला तपाईँहरूको, यतिसम्मको मात्रै हेर्ने भनेको चाहिँ के हुन्छ तपाईँहरूको?
अब इन्टरनेसनल के चिजमा हेर्दा चाहिँ अहिलेको जुन उम्ला छ नि, उम्लाको दृष्टिकोणबाट योभन्दा पहिलाको यो नोभेम्बरभन्दा पहिलाको चाहिँ उनीहरूको चाहिँ कार्यविधि भनौँ अथवा उनीहरूको त्यो केजीले हेर्दा चाहिँ के रहेछ भने लिडर भनेको चाहिँ बेस क्याम्पसम्म मात्रै काम गर्ने हो होइन, बेस क्याम्पसम्म गएर उसले त्यहाँसम्म गएर फर्किने मात्रै लिडर हो, त्योभन्दा माथि चाहिँ अरू अरू पर्वतीय नेताहरूले अथवा अरू पर्वतीय पदप्रदर्शकहरूले गर्ने काम हो भन्ने कुरा थियो योभन्दा पहिला।
हजुर
यो नोभेम्बरदेखि चाहिँ तिनीहरूले आफ्नो के चाहिँ परिमार्जन गरेर के ल्यायो भने उनीहरूले एक खालको डोर ओपन गरिदियो। अब युरोपमा त 2000 मिटरमा पुरै हिउँ आइस हुन्छ हैन, त्यहाँ 2000 मिटरमा चाहिँ मात्रामै हिउँ पर्छ, किनभने नेपालमा 5000 6000 मिटरको पासहरू छ हैन, 6000 मिटरको त पास गरेर हामी जानुपर्छ। त्यहाँ डोरी पनि युज गर्नुपर्ने हुन्छ, खरपम पनि लाउनु पर्ने हुन्छ, कुनै ठाउँमा चाहे एङ्कर पनि बनाउनु पर्ने अवस्था हुनसक्छ, कुनैले चाह्यो भने टेक्निकल गियर युज गरेर त्यो ग्रुपलाई हामीले पास गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि उनीहरूले के सोच्यो भने अब यो एक खालको यो उम्लाको स्ट्यान्डर्डमा छँदैछ यो इन्टरनेसनल, त्योभन्दा फरक चाहिँ अब हामी एउटा डोर ओपन गरौँ, अरू अरू देशलाई अरू राष्ट्रले उनीहरूको उनीहरूको देशको कन्डिसन अनुसार तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ स्किलहरू एड गर्न सकोस् भनेर उनीहरूले त्यो नीति बनाएको छन्। त्यो नीति अनुसार नेपाल चाहिँ सुइटेबल छ जस्तो लाग्छ मलाई। किनभने लिडर भनेको के हो भने नेतृत्व दलको एउटा नेता हो म, मसँग अर्को एउटा क्लाइम्बर गाइड, माउन्टेन गाइड छ, मैले धेरै त लान सक्दैन, म सबै माउन्टेन गाइड लान सक्दैन नि होइन। म लिडर हुन्छु, मेरोसँग एउटा माउन्टेन गाइड हुन्छ, मैले जस बेसी माथि काम गर्ने, अनि त्यसपछि मसँग अरू क्रु सपोर्ट क्रुहरू छ भने इनकेस फिजिकली भोलि मान्छेको लाइफ हो नि त, मिसिन होइन, भोलि माथि गएर चाहिँ हिमालमा त्यो माउन्टेन गाइड चाहिँ फिजिकली केही प्रब्लम भयो, उसलाई चाहिँ असक्षम भयो अथवा ऊ बिरामी भएर फर्किनु पऱ्यो भने त्यो गन्तव्य कसले कम्प्लिट गर्ने त होइन? त्यो गन्तव्य कम्प्लिट गर्नको लागि पनि अब नेपालको लिडरहरूले समिटसम्म पुग्नुपर्छ, समिटसम्म लिड गर्न सक्नुपर्छ भन्ने उद्देश्यले उम्लाको चाहिँ जुन स्ट्यान्डर्डमा हामीले एउटा कोर्स एड गरेको छौँ, त्यो चाहिँ हाई अल्टिच्युड ट्रेनिङ भनेर एउटा एड गरेको छ। त्यो हाई अल्टिच्युडले चाहिँ त्यो क्लाइम्बिङको सबै ट्रेनिङ चाहिँ त्यहाँनिर त्यसले कभर गर्छ र हामीले अहिले यो एक फेज दुई फेज चाहिँ हामीले सकेको काम पनि हो यो बिचमा।
जस्तो अहिलेसम्म नेपालमा माउन्टेन लिडरहरूको प्र्याक्टिकली हेऱ्यो भने चाहिँ जस्तो बेस क्याम्पसम्म चाहिँ टिमलाई पुर्याउने, अनि त्यो टिमको अरू माथि समिट गर्न जान्छ भने फेरि अर्को टिमले त्यसलाई टेक ओभर गर्ने भन्ने।
अब पुरानो प्र्याक्टिस चाहिँ नेपालमा यो लिडरको ठाउँमा सरदार भनेर राखेको छ। सरदारले चाहिँ यहाँबाट सबै टिमहरूको नेतृत्वलाई म्यानेज गर्दै गर्दा उहाँ बेसीमा बस्छ, बेसीमा बस्छ, उहाँले सबै गाइडिङ गर्ने भन्ने थियो। तर अहिले चाहिँ यसले अलिकति चेन्ज गरेर होइन, अब इनकेस हामीसँग गएको आरोही साथीहरू चाहिँ समस्या चाहिँ गाइडहरू चाहिँ प्रब्लम भयो, समस्या भयो भने त्यसलाई चाहिँ हामीले टपसम्म लान सक्नुपर्छ, लिडरले त्यतिसम्म नेतृत्व गर्न सक्नुपर्छ भनेर अहिले चाहिँ त्यसले
जान सक्छ, अलिकति अझ वाइडर भएर आएको छ,
अलिक फरक, अलिक धेरै धेरै स्किल थप्यो भनौँ, रेस्पोन्सिबिलिटी अलिक थप्यो।
जस्तो पहिला चाहिँ अब बेस क्याम्प पुर्याएपछि सकिन्थ्यो भने उसले पऱ्यो भने माथि हिमालसम्म समिट गराउनसम्म पनि रेडी हुनुपर्छ
भन्ने अलिक उद्देश्य हो।
त्यसको लागि चाहिँ के स्किल डेभलपमेन्ट गर्नलाई अरू प्र्याक्टिकली केही गराउँछ कि के हुन्छ?
होइन, त्यही त, अब उम्लाको स्ट्यान्डर्डमा चाहिँ बेस क्याम्पसम्मको, त्यो पनि अब अन्तर्राष्ट्रियमा फेरि अलिक यो खालको यो उनीहरूभित्र अलिक विवादित छ। उम्लाको गाइडहरूले आइस छुनु पाउँदैन, डोरी युज गर्नु पाउँदैन, खरपम लाउनु पाउँदैन, उनीहरूको एउटा उद्देश्य छ। तर त्यो पनि अहिले ब्रेक गर्यो उनीहरूले होइन। नेपालमा त उम्लाको जुन आइसी छुन नपाउने, हिमाल हिउँै छुन नपाउने, डोरी छुन नपाउने सुन्नु त यहाँ त काम गर्न सक्ने अवस्था छैन होइन। काम गर्न सक्ने अवस्था नभएको कारणले गर्दा अब स्किल चाहिँ एड गर्नुपर्छ भन्ने उद्देश्यले हामी लिडरहरूको माउन्टेन लिडरले के एड गरेछ भने हाई अल्टिच्युड स्किल भनेर एउटा एड गरेको छौँ। त्यो 18-19 दिनको ट्रेनिङ हुन्छ, त्यो चाहिँ हिमालमै गर्छ हामी। हिमालमा त्यसले के के काम गर्छ भने त्यो चाहिँ सब स्किलदेखि टेक्निकल स्किलसम्म चाहिँ उसले प्र्याक्टिस गर्छ। तल अब सब स्किल भनेको त हिस्ट्री, कल्चर, फ्लोरा एन्ड फनादेखि लिएर रुट स्टडी गर्ने, म्यापिङ गर्नेदेखि लिएर अनि माथि गएर चाहिँ क्याम्प सेटअपदेखि लिएर त्यहाँ चाहिँ अब क्लाइन्ट्सको क्याम्प कहाँ, टेन्ट कता सेटअप गर्ने, विन्डको डाइरेक्सन कहाँबाट छ, क्रुको कहाँ रहने, किचन कहाँ, त्यो सबै कुरा एनालाइज गर्नेदेखि लिएर समिटको लागि समिट प्लानसम्म गर्ने चाहिँ लिडरको रेस्पोन्सिबिलिटी हुन्छ। त्यति मात्र नभएर अहिले हाई अल्टिट्युडमा के गरेछ भने लिडरले एउटा पिकमा चाहिँ माथिसम्म आफूले रुट बनाएर डोरी टाँगेर ग्रुपलाई त्यहाँ माथि लिड गरेर माथि पुऱ्याएर त्यो डोरी उठाएर तल आउनेसम्मको स्किल चाहिँ थपिएको छ र गरिरहेको छ। यतिसम्म गर्न सक्यो भने चाहिँ ऊ चाहिँ एउटा प्रोफेसनल माउन्टेन लिडर
प्याकेज जस्तो पनि भयो नि त होइन। जस्तो अहिले हामी कहाँ चाहिँ अब इन्टरनेसनल सर्टिफाइड 30 जना हुनुहुन्छ होइन? यो सर्टिफाइड नलिएको मतलब यहीँ लोकल काम गरेको त अझै धेरै हुनुहुन्छ होला होइन? कतिजना हुनुहुन्छ उहाँहरू?
हामीसँग लगभग 40-50 जना अहिलेको लाइनमा छ जुन लिडरहरू छ होइन, ट्रेनिङ गरेको। अब अलिकति यसमा चाहिँ अलिक कोर्स पनि परिमार्जन भएको छ चाहिँ। पहिला चाहिँ अब यसको कोर्सको स्ट्यान्डर्ड चाहिँ कस्तो थियो भने एउटा चाहिँ कम्पोनेन्ट 1 भन्ने थियो, त्यो चाहिँ बेसिक थियो भने 2 चाहिँ अलिक फिल्डमा गएर गर्ने, अनि 3 चाहिँ अलिक माथि बेसिकसम्म गर्ने खालको ट्रेनिङ थियो। अहिले चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ के चेन्ज गरेको छ भने नेपाल माउन्टेन एसोसिएसनले त्यो कोर्स चाहिँ कस्तो डिजाइन गरेको छ भने 1696 घन्टाको कोर्स बनाएको छ। त्यसमा फन्डामेन्टल, समर र विन्टर भनेर एड गरेको छ होइन। फन्डामेन्टलमा जो कोही मान्छे आएर हबी भएको मान्छे, क्लाइम्बिङसँग हबी भएको मान्छे आएर त्यहाँ प्र्याक्टिस गर्नु, ट्रेनिङ गर्नु मिल्यो, त्यो बेसिक भयो। त्यस पछाडि समरमा चाहिँ के छ भने त्यहाँबाट सिलेक्टेड साँच्चीकै म अब हिमालय चढ्ने एउटा राम्रो प्रोफेसनल माउन्टेन लिडर बन्छु भन्ने जो व्यक्तिहरू आउनुहुन्छ त्यसले सेलेक्ट गरेर समरको ट्रेनिङ दिन्छ। समरको ट्रेनिङ सकेपछि अनि बल्ल चाहिँ विन्टर गरेर अनि हाई अल्टिट्युड गरेपछि त्यो चाहिँ भेरिफाई हुन्छ होइन। हामीभित्र अहिले 30 जना जति हामी भेरिफाई छौँ होइन। अब यो अहिले यो वर्षभित्र होइन।
अब यो पछाडि अब भर्खरै अब फन्डामेन्टल सक्यो, एउटा फन्डामेन्टल गइरहेछ, आउँदैछ, एउटा समर जानेवाला छ होइन। भनेपछि हामी लगभग लगभग यो 3 वर्षभित्र लगभग लगभग हामी 150 जना मान्छे चाहिँ
भनेको इन्टरनेसनल सर्टिफाइड नै नेपालभित्र हुने हुँदैछ।
हुन्छ।
यो चाहिँ कतिको टफ छ इन्टरनेसनल सर्टिफाइड हुनलाई चाहिँ?
टफ त यो अब अलिकति टफ गाह्रै छ। ठुलो कुरो चाहिँ अब धेरै अब अहिलेसम्म चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनले हामी माउन्टेन लिडर चाहिँ एउटा संस्थागत त्यहाँ मेम्बर भए पनि यो सबै ट्रेनिङको लिडर चाहिँ लिडरमा फन्डिङ चाहिँ कसले गरिरहेको छ भने नेपाल माउन्टेनियरिङ एसोसिएसन गरिरहेको छ होइन। यसमा चाहिँ यो ट्रेनिङ चाहिँ आफूले लिने हो भने चाहिँ कम्तीमा पनि 6-7 लाखदेखि 10 लाखसम्म खर्च हुन्छ पर पर्सन। तर एनएमएले चाहिँ यसलाई गभर्मेन्टले भनौँ न नेपाल माउन्टेन एसोसिएसन यसलाई स्पोन्सर गरेर विद्यार्थीले अहिले 18-19 हजार तिरेर त्यो माथि बाँकी कुरा चाहिँ एनएमएले स्पोन्सर गरेर यो ट्रेनिङ फन्डिङ गरेर यो ट्रेनिङ चाहिँ चलिरहेको अवस्था छ। भनेपछि यतिखेर चाहिँ के सजिलो छ भने उसँग टाइम छ, उसलाई पढ्ने इच्छा छ, उसलाई चाहिँ यो सर्टिफाई हुने मन छ भने सहज छ, सहज छ।
अहिले सजिलो
अब भोलि चाहिँ अब इनकेस यो माउन्टेनियरिङ एसोसिएसनले फन्डिङ नगर्ने अवस्थामा अथवा राज्यले चाहिँ भोलि यो एनएमए चाहिँ अब हुनुहुन्न यो खारिज गएको अवस्थामा चाहिँ फेरि हामीले अलिकति बढी भार पर्ने, अलिकति ट्रेनिङ गर्ने अवस्था देख्छौँ
लगानी गरेन भने आफैले ट्रेनिङ गर्दा होइन। अरू चाहिँ क्राइटेरिया के छ यसको? एकाडेमिक ब्याकग्राउन्डहरू, फिजिकल्ली अरू के के छ?
गाइड गरेको गाइड लाइसेन्स गरेर गाइड गरेको 3 वर्षको सर्टिफिकेट हुनुपर्छ। त्यसपछि गएर रिसेन्टली अपडेटेड फर्स्ट एड हुनुपर्छ होइन, अनि नेपाली नागरिक हुनु पर्यो। यो तिनवटा छ अहिले क्राइटेरिया।
अनि एकाडेमिक छ कि छैन?
एकाडेमी यसमा यसो एकाडेमी यही हुनुपर्छ तोकेको छैन। इन्स्ट्रक्टर हुनका लागि चाहिँ एसएलसीसम्मको एकाडेमिक के अरे क्वालिफिकेसन तोकेको छ इन्स्ट्रक्टर हुन लागि चाहिँ।
भनेपछि एकाडेमीको त्यति ठुलो बाउन्ड्री रहन्छ
छैन। यो चाहिँ अब किन भोकेसनल हो यो। अब हिमाली क्षेत्रमा काम गर्ने हामी जस्तो चाहिँ पर्वतारोही भनौँ अथवा गाइड लिडर जे भने पनि हामी त्यति धेरै एजुकेसन ब्याकग्राउन्ड भएको मान्छेहरू छैन यहाँनिर। हामी जे काम गर्छौँ खालि प्र्याक्टिकलमा गर्ने भएकोले र राज्यले पनि अब अहिलेसम्म चाहिँ माउन्टेनियरिङ एसोसिएसनले सबै यो माउन्टेनभित्रको वर्कफोर्स तयार पार्ने के भने भोकेसनल वेमै तयार पारेको हो नि त, कुनै एकाडेमिक रिक्वायरमेन्ट त्यहाँ राखेको छैन। त्यसले गर्दा सजिलो भएको हो। अहिलेसम्मको पर्वतीय पर्यटनमा यसरी चलिरहेको अवस्था हो होइन। अब चाहिँ आउने दिनमा चाहिँ विभिन्न खालको क्राइटेरिया अब यसमा चाहिँ ब्याचलर राख्ला, +2 राख्ला, राख्यो भने चाहिँ यो चाहिँ त्यहाँबाट चाहिँ अलिकति छाड्दै छाड्दै अब यो जुन एक्सपिरियन्सको आधारमा काम गरेको मान्छेहरू चाहिँ हट्दै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो टुरिस्ट गाइडलाई जसरी
त्यसले चाहिँ अब पर्वतीय पर्यटनमा अलिक समस्या पर्छ कि भन्ने हो मेरो।
अहिले यो माउन्टेन लिडरहरूमा चाहिँ धेरै जसो शेर्पा नै हो कि अरू अरू पनि हुनुहुन्छ?
यसमा सबै छ। यसमा हामी शेर्पा भन्दा छैन, यसमा सबै चाहिँ क्लस्टरको मान्छेहरू छ। अहिले यो जुन पहिलो सर्टिफाईमा हामीसँग एकजना नेपाली साथी चाहिँ फ्रान्सबाट पहिलो नेपाली सर्टिफाई हुनुहुन्छ, उहाँ कृष्ण कुमार राई, कृष्ण कुमार मगर, उहाँ चाहिँ फ्रान्सबाट सर्टिफाई भएको पहिलो नेपाली। संस्थागत चाहिँ पहिलो नेपाली चाहिँ हाम्रो अध्यक्ष हुनुभयो दावा शेर्पा। त्यसपछि पहिलो महिला चाहिँ हाम्रो शेर्पा महिला दिकी शेर्पा हुनुभयो। अनि त्यसपछि सेकेन्ड महिला अथवा गुरुङको पहिलो महिला चाहिँ सुमिना गुरुङ हुनुभयो। तिनजना महिला यो भित्र छन् होइन। त्यसले गर्दा चाहिँ अब यो त्यस्तो धेरै के चाहिँ छैन यसलाई होइन, यो समस्या चाहिँ छैन त्यो के चाहिँ हुनलाई।
जस्तो माउन्टेन लिडरमा चाहिँ हुन्छ नि, आकर्षण चाहिँ कतिको छ?
धेरै छ यसमा, धेरै छ।
धेरै आउन खोज्नुहुन्छ?
किनभने यो लिडरसिप भन्ने कुरा चाहिँ तपाईँको हिमाल मात्र नभएर यो सबै सर्कलमा काम लाग्छ नि त। फ्रेन्ड सर्कलमा काम लाग्छ, फ्यामिली सर्कलमा काम लाग्छ, आफ्नो कम्युनिटी सर्कलमा काम लाग्छ होइन। त्यसले गर्दा चाहिँ यो लिडरसिप भन्ने कुरा चाहिँ खालि हिमाल चढ्नको लागि मात्रै नभएर यो चाहिँ समग्र इन्टायर आफ्नो लाइफमै काम लाग्ने भएकोले मान्छेले अहिले यो कुरा बुझेको छ। यो भित्र एकदम सफिस्टिकेटेड के कुराहरू छ भने अब वेदर अब विगतमा चाहिँ हाम्रो बाजेपुर्खा यसो आकाश हेरेर आज चाहिँ पानी पर्छ भन्ने जुन एक खालको ट्रेन्ड थियो नि होइन, आज चाहिँ दिन उठेछ भन्थ्यो नि त। त्यो प्र्याक्टिस चाहिँ उनीहरूले त त्यो सधैँ हेरेको थाहा भयो नि त। अब अहिले मान्छे अलिकति ट्रेन्ड नयाँ जेनेरेसन त्यो कुरा थाहा छैन भनेपछि अब हामीले त्यो खालको प्र्याक्टिस पनि हामी वेदर फोरकास्ट कसरी रिड गर्ने, म्यापहरू कसरी रिडिङ गर्ने, आफू एदेखि बी पोइन्ट जाँदा त्यो बिचमा अब्स्टिकलहरू के के छ कसरी पत्ता लगाउने, अनि नेपालको सानो सामान्य हिस्ट्री, पर्यटनको सामान्य हिस्ट्री लगायतका कुराहरू एकदमै भास्ट कोर्स छ नि भित्र होइन। अब चराचुरुङ्गीदेखि र जीवजन्तु हरेक कुरा भएकोले टुरिज्म सेक्टरमा काम गर्नको लागि यो कुरो एकदम महत्त्वपूर्ण छ होइन। आफ्नो फ्रेन्ड सर्कलमा त सामान्य हामी ज्ञान भइहाल्यो, तर हामी फिल्डमै काम गर्ने मान्छे यो आवश्यक भयो। पहिला पहिला चाहिँ मान्छेले जे यस नोमा ग्रुप चलाउन सक्थ्यो, ग्रुप ट्रस्ट गर्थ्यो, खैरले ट्रस्ट गर्थ्यो हामीलाई भने। अब चाहिँ अब मोडर्न जमानामा अहिले सबै कुरा डिजिटल छ, धेरै छ, डिजिटलाइज छ।
हेर्नुपर्ने कुरा धेरै छ,
हामीले इनकेस डाटे पनि अब उसले एकैछिनमा गुगलबाट उसले पत्ता लगाइहाल्न सक्छ। भनेपछि अब एक इन्च पनि डाट्ने ठाउँ नभएको कारणले मान्छेहरू चाहिँ यसमा लम्बाइनु भएको छ। अब चाहिँ ट्रेनिङ गर्नुपर्छ, हामी आफ्नोमा सेल्फ स्टडी गर्नुपर्छ, सर्टिफाई हुनुपर्छ भन्ने चाहिँ सबैमा जागेको छ।
अब तपाईँ त 35 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ होइन, यति लामो समय 35 वर्ष भनेको त धेरै समय हो। यो समयमा यत्रो लामो समय त्यहाँ बिताइसक्दाखेरि चाहिँ यहाँहरूले देख्नुभएको त्यहाँ अब जस्तो फाइनेन्सियली पार्टबाट कस्तो छ माउन्टेन लिडरहरूलाई अथवा त्यो टिममा इन्भल्भ हुनेहरूलाई चाहिँ कस्तो छ यहाँनिर?
अब मैले काम सुरु गर्दा 1998मा एज अ पोर्टर सुरु गर्दा चाहिँ नि मेरो दिनको तलब म्यारातिर खुम्बुबाट सुरु गरेँ मैले।
हजुर।
म 13 वर्षदेखि मैले यो पोर्टरको रूपमा काम गरेँ। खुम्बुतिर यता नाम्चे साइडमा आयो भने चाहिँ दिनको 80 रुपियाँ थियो, अनि यता चाहिँ म्यारा साइडमा गयो भने चाहिँ दिनको 50 थियो, 50 150 दिन्थ्यो कि म्यारा चाहिँ अलिक अप्ठ्यारो भएकोले। अब त ट्रेन हेर्दै हेर्दै अहिलेसम्म आउँदा अब अहिले हामी सर्टिफाइड लिडरले खाने तलब भनेको अब 5000 माथि छ पर डे होइन।
पर डे?
अनि अब भाषा छुट्टै बोल्ने मान्छेले दिनको $100 $150 पनि खाइरहेछ होइन। एकदमै एक्सपर्ट मान्छेहरूले त झन् त्योभन्दा बढी पनि खाइरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ अब यो चेन्जेस चाहिँ धेरै भएको हो। तर समस्या चाहिँ के छ भने नेपाल गभर्मेन्टले खासै यो सेक्टरमा यो आरओहरूको एउटा भोकेसनल ट्रेनिङ चाहिँ उनीहरूले इन्भेस्ट गरेको छ, तर तल्लो लेभलमा जुन ट्रेकिङ गाइडहरूको ट्रेनिङ छ त्यो ट्रेनिङ चाहिँ उहाँले सुधार गरेको देखिँदैन।
भनेको त्यो टिममा इन्भल्भ हुनेहरूमा अब जस्तो जो जो देखियो उसलाई चाहिँ बढी अलिकति प्रायोरिटी दिए जस्तो देखियो होइन। त्यसपछि त्यहाँ जस्तो पोर्टर हुन्छ, त्यहाँ कुकमा होला, हरेक किचनमा हुन्छ, यो पार्टमा चाहिँ हेरेको छैन भन्नु खोज्नु भयो तपाईँले?
त्यस्तो होइन। आरोहण क्षेत्रमा जाने मान्छेहरूले त अब आरोहीको तालिम लिएपछि जाने भयो, त्यो तल बेस क्याम्पतिर काम गर्ने मान्छेहरू त बिचरा उनीहरू पनि त उनीहरू त तपाईँले भने जस्तै उनीहरू चाहिँ अलिकति अलिक तलै नै लेभलमा काम गरेर बसिरहेको अवस्था छ। तर सबैभन्दा इन्भेस्ट गरेर प्रोडक्टिभ म्यान पावर चाहिँ कसले चाहिँ निकालेछ भन्दा अहिले माउन्टेन के अरे पर्वतारोहण सङ्घले निकाल्यो हो क्या, जो चाहिँ हिमाल पर्वतीय हिमाल दाने छ नि त्यो व्यक्तिहरू हो। अर्को मैले कुरो गर्दा चाहिँ ट्रेकिङ गाइडहरू के, ट्रेकिङ गाइडहरू चाहिँ एकदमै बेसिक कुरा मात्रै सिकाउँछ उनीहरूलाई। अब एक महिना चाहिँ भित्र चाहिँ क्लासभित्र थुनेर दिएको ट्रेनिङले उसले फिल्डमा काम गर्नुपर्ने हुन्छ, त्यो भित्र खासै चेन्जेस केही पनि आएन। भनेपछि हिजो 50 वर्ष अगाडि चाहिँ लाइसेन्स लिएको मान्छे पनि त्यही बाटो त्यही लाइसेन्स त्यही चिजले हिँडिरहेछ भने हिजो अझ भर्खरै एसएलसीतिर आएको चाहिँ हाम्रो गाइड साथी पनि त्यही बाटो त्यही लाइसेन्स बोकी हिँडिरहेछ भनेपछि त्यसमा खासै चेन्जेस र इन्भेस्ट गरेको देखिँदैन। ट्रेनिङलाई उनीहरूले के भयो, खालि यो एउटा कमाउने बारा जस्तो मात्रैमा बढी पढेको भयो। अनि यसमा चाहिँ के भयो, व्यक्तिगत इन्ट्रेस्ट हाबी भयो। यो ट्रेनिङ चाहिँ म चलाउँछु, तँ चलाउँछु, अथवा यो संस्था खराब छ, यो संस्था राम्रो भन्नेतिर लागेर अनि आफ्नो पार्टीको एक खालको चाहिँ पार्टी आयो भने त्यो कार्यकर्ता लबिङ गरेर त्यसलाई बिगारिदिने, त्यसलाई डिसमिस गरिदिने, त्यसले आफ्नो पहुँचमा पारिदिने जस्तो कामले गर्दा झन् यो धराशायी हुँदै गएको अवस्था देख्छु म चाहिँ होइन। यो पर्यटन सेक्टर चाहिँ जुन म्यान पावरको सेक्टरमा चाहिँ। अब यता कम्पनीको चाहिँ कुरामा गर्ने हो भने चाहिँ अनहेल्दी कम्पिटिसन छ। अहिले मार्केटमा मोमो चाउमिन बेचे जस्तो उनीहरूले चाहिँ त्यो मेनु नै बनाइराखेको छ। एभरेस्ट सेक्टरमा चाहिँ एकदम प्रोफेसनल कम्पनीहरूले $5000 बेच्छ भने अर्कोले चाहिँ $900 $800 बेचिरहेको छ।
अर्कोले 900मा। हजुर।
भनेपछि अब त्यसले हामीले कसरी चाहिँ
जस्तो यो तपाईँले भनेको समस्या अब मैले पनि एकदम देखिरहेको सुनिरहेको हुन्छु होइन। यो कसरी यस्तो खालको समस्या जस्तो अब जति धेरै झन् खुल्ला भयो, खुल्ला प्रतिस्पर्धाबाट चाहिँ आउने भनेर सबैले छुट पाउँदाखेरि यस्तो भएको हो कि जस्तो पहिला जसरी एउटा क्वालिटी टुरिस्ट आउँथ्यो र त्यही अनुसारको खर्च हुन्थ्यो अथवा त्यही अनुसारको चाहिँ इन्कम हुन्थ्यो अथवा कम्पनीहरूले एउटा रेट राख्थ्यो भने आज त्यो एउटा अहिले तपाईँले भर्खर भनेको जस्तै अब 5000 एउटाले चाहिँ उसले प्याकेज बनाउँछ भने आज त्यस्तै प्याकेज अर्कोले 900मा बनाउन थाल्यो होइन। यो कसरी सम्भव हुन्छ? त्यो 900 बनाउनेले कसरी त्यसमा सस्टेन गर्न सक्छ र 5000 बनाउने त त्यसै त त्यो डुबिहाल्यो नि, 900मा पाउँदा पाउँदै 5000 त कोही पनि जाँदैन होइन।
हो,
यो कुराहरूले चाहिँ कतिको धेरै प्रभाव पारेको छ?
यो चाहिँ खास गरी राज्यको निगरानी कमजोर हो जस्तो लाग्छ मलाई, अनुगमनको कमजोर हो जस्तो लाग्छ। हामीले विगतदेखि लामो समयदेखि भन्दै आएको कुरा हो, अब एउटा बेन्च प्राइस, एउटा फिक्स प्राइस, मिनिमम एउटा प्राइस चाहिँ एभरेस्ट बेस क्याम्प जाँदा तिमी यति चाहिँ तिर्नुपर्छ, यो माथि चाहिँ तिमीले आफ्नो सेवा सुविधा अनुसार सर्भिस अनुसार तिमीले जति लिए चार्ज गर्नु हो भन्ने खालको एउटा बेन्च प्राइस भयो भने यो अनहेल्दी कम्पिटिसन हट्थ्यो होइन, समस्या भएन। यो पर्यटन सेक्टरमा के भइरहेछ भने कम्पनी खोल्ने अनि आफू मलाई जे पनि गरिदिने कि आफूलाई 500 रुपियाँ नाफा बस्यो भने चलाइदिइहाल्ने खालको, उसले चाहिँ के भन्नु क्वालिटी भयो, के अरे क्वान्टिटी भयो, क्वालिटी भएन भनेपछि ठुल्ठुलो जो चाहिँ अहिलेसम्म चलाइरहेको ठुल्ठुलो कम्पनीहरूले यो त एकदम असर त परेछ।
क्वान्टिटी भयो, क्वालिटीसँग मतलबै गरेन।
हामी जो सानसानो भर्खरै सुरु कम्पनीले त यो असर परेछ भने झन् ठुलो त धेरै असर परेछ। यो चाहिँ राज्यले राम्रोसँग अनुगमन गरेर एउटा नीति नियम चाहिँ प्रष्ट पारेर त्यसमा चाहिँ एउटा बेन्च प्राइस सपोज भनौँ न, अब भुटानको छ $200 दिनु पर्छ त नभनौँ होइन, एउटा बेन्च प्राइस चाहिँ फिक्स, ल एउटा डेस्टिनेसनमा तिमी एक्सप्लोर गर्दा यति चाहिँ मिनिमम तिमीले तिर्नुपर्छ, यति तिरेपछि यो माथि चाहिँ तिम्रो सर्भिस आएर तिमीले तिर्न सक्छौ अथवा उठाउन सक्छौ भन्ने खालको नीति बनाएको भए चाहिँ यो अनहेल्दी कम्पिटिसन हट्थ्यो र नेपालको पर्वतीय पर्यटन चाहिँ टुरिज्म चाहिँ अलिक सस्टेनेबल हुन्थ्यो जस्तो लाग्थ्यो, राम्रो पनि हुन्थ्यो लाग्थ्यो।
झन् सस्टेनेबल राम्रो हुँदै जान्थ्यो नि। जस्तो अब यस्तो सुनिन्छ नि, कति चाहिँ यस्तो पनि हुनुहुन्छ अरे कि यो बिजनेसमा 5-6 जना आयो भने आफै सटर बन्द गरे आफ्नो काम पनि आफै, अनि लिडर पनि आफै बन्यो, गाइड पनि आफै बनेर हिँड्ने गर्नुहुन्छ, त्यस्तो खालको व्यवसायहरू पनि छ भनेर भनिन्छ। यो कति सत्य छ यहाँ?
त्यो धेरै छ, केही नेपालमा 3-4 कम्पनी बाहेक त्यो सबै कम्पनी आफै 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 डाइरेक्टर आफै गाइड हो होइन, त्यसरी गइरहेको छ अहिलेसम्म। इभन म पनि हो, म अरू म पनि मेरो कम्पनीको ग्रुप आयो भने, किनभने फेरि कस्तो पनि छ भने क्लाइन्ट्सले तपाईँलाई मलाई ट्रस्ट गर्छ भने अर्को क्लाइन्ट्स अर्को ग्रुपसँग जानु मान्दैन, उसले मै नै चाहिन्छ, ल म सर्कीसँगै त्यो एभरेस्ट बेस क्याम्प जाने हो, तिमी हुनुपर्छ भन्छ कि। त्यो अवस्थामा फेरि मैले म सक्दिनँ अरू पठाउँछु भन्यो भने त्यो चाहिँ मान्दैन, उनीहरू अरूमा जान्छ।
भन्यो भने अरूतिर ओहो
आफ्नो त्यो क्लाइन्ट्सहरूको त्यो बिजनेस बचाउनलाई पनि आफै जानुपर्ने बाध्य छ होइन, बाध्य छ।
त्यसलाई होल्ड गरिराख्नलाई पनि आफू होइन, त्यो त एउटा बाध्यता भयो।
अर्को कुरा चाहिँ के समस्या छ भने धेरै जस्तो कम्पनीहरू टन्न चाहिँ हाम्रो भनौँ न वर्कफोर्स राखेर काम गर्न सक्ने अवस्था छैन नेपालमा। अब विभिन्न खालको प्रब्लम भयो, अब भूकम्पको प्रब्लम भयो, त्यसपछि गएर कोरोनाको प्रब्लम भयो होइन, अनि त्यसपछि इन्टरनेसनल दुबईमा पानी पर्दा नेपालको पर्यटन डामाडोल हुन्छ भनेपछि त धेरै समस्या नेपालमा त होइन। सपोज अब विभिन्न अन्तर्राष्ट्रिय विभिन्न समस्याहरूले गर्दा नेपालको टुरिज्ममा चाहिँ एकदमै असर परेछ। त्यसले गर्दा पनि नेपालको टुरिज्म राम्रोसँग चल्न नसकेकोले आफै नै खट्नुपर्ने बाध्य छ, थोरै मान्छे राखेर आफै नै खटेर
त्यो चाहिँ एउटा कस्तो भयो भने धेरै कम्पनी खोल्नेहरू चाहिँ आफै त्यो फिल्डमा चाहिँ एउटा अब एक्सपर्ट भएर गरिरहेको अनि उसले आफ्नो कम्पनी स्टार्ट गर्यो, तर क्लाइन्टले चिन्दाखेरि तपाईँलाई त त्यसमा चिनेको हुन्छ नि त, अनि उसँग जान पायो भने चाहिँ म एकदमै सेफ्टी हुन्छ मेरो लागि भनेर पनि सायद हुनसक्ला होइन।
गर्यो। हो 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 हो।
जस्तो अर्को एउटा चाहिँ के आरोप लाग्छ भने जस्तो जसले अब सस्तो प्याकेजमा लान्छ भन्यौँ नि हामीले, उहाँहरूले चाहिँ त्यहाँ लगेर पछि प्रब्लम पार्ने अनि त्यो अरू अरू उहाँहरूसँग सूत्रहरू हुन्छ अरे त्यसलाई कभर गर्ने भन्ने, जस्तो प्रब्लम पार्ने, हेलिकप्टर रेस्क्यु गर्ने, हस्पिटलमा ल्याउने, त्यो एक खालको सेटिङको सञ्जाल छ भन्छ नि। यो कुरालाई अब तपाईँ त्यत्रो लामो समयदेखि यहाँ हुनुहुन्छ होइन, यो कुरालाई कतिको तपाईँले महसुस गर्नुभएको छ हो भन्ने जस्तो लाग्छ कि के छ?
अब अहिले मैले अब यसलाई म ठ्याक्कै त्यो हो भन्नेतिर र मसँग त्यस्तो इभिडेन्स चाहिँ छैन, तर मेरो विचारमा म आफै एउटा चाहिँ व्यवसायी भएकोले म अरू कम्पनीको जस्तो म $5,000 लिन सक्दैन, तर म त्यसको हाफ लिन्छु, $2,500 अथवा $3,000 लिन्छु।
भन्दा प्रमाण एभिडेन्स छैन।
$3,000 लिएर मैले एभरेस्ट बेस क्याम्प लाँदा चाहिँ त्यो पैसाले मलाई केही पनि नाफा बस्दैन, केही नाफै बस्दैन, आफू तलब बाहेक केही बस्दैन। मैले फेयर कुरो गरेँ तपाईँले होइन, नाफै बस्दैन भनेपछि अब त्यो $900 चलाउने मान्छेले के नाफा रहला त? अब फ्लाइटै 400 छ अप एन्ड डाउन काठमाडौँ छ उडीभन्दा, त्यसपछि ट्रान्सपोर्टेसन दिनु पऱ्यो, होटेल दिनु पऱ्यो, अनि त्यसपछि पोटर दिनु पऱ्यो, गाइड दिनु पऱ्यो, खाना दिनु पऱ्यो।
त्यो त्यहाँ तिर्नु पऱ्यो स्टाफ्सहरूलाई
अब दाल भात माथि 1300 पुगिसक्यो लुक्लामा खुमुदी माथितिर, अनि त्यो $900ले केही भ्याउँछ?
कभरअप त केही न केही उपाय सूत्र छँदैछ त्यहाँ होइन।
केही नै छैन। केही उनीहरूको एउटा लजिक आफ्नो ठाउँमा होला, यो क्लाइन्ट्सले मैले यसरी चलाउने, अथवा उनीहरूको एउटा चाहिँ सर्भिसमा चाहिँ एउटा मापदण्ड तोक्यो होला, तिमीले चाहिँ यतिभन्दा अरू चाहिँ तिमीले आफू तिर्नुपर्छ भने कि एउटा भएको कारणले छ होला र उनीहरूले त्यो प्याकेज बेची हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हामीले सुने जस्तो त्यहाँ हेल्थमा प्रब्लम बनाइदिने, के गर्ने, अनि रेस्क्यु गराउने, हस्पिटल ल्याउने, अनि फेरि त्यहाँबाट हस्पिटल त्यताबाट कभर गर्ने, यता हेलीबाट कभर गर्ने भन्ने खालको एउटा जुन ब्लेम लाग्छ नि यसमा, त्यो चाहिँ के हो त्यो कुरा चाहिँ?
अब योभन्दा अलिक पहिला चाहिँ यो कुरा अलिक भएको पनि थियो रे, भएको पनि थियो, अथवा समस्यामा पारेर मान्छेहरूले त्यो फेक रेस्क्यु गरेर विभिन्न खालको समस्या पारेको थियो भन्ने कुरा थियो। तर जब यो पर्यटन टुरिज्म डिपार्टमेन्टले पर्यटन 2035 होइन 2075 एउटा के ल्याएको थियो बिचमा, त्यतिखेर चाहिँ त्यो फेक रेस्क्यु चाहिँ कम्प्लिटली रोकेर इन्टरनेसनल लेभलबाटै अब डाइरेक्ट तपाईँले चाहिँ कम्पनीसँग पनि त्यो कन्ट्याक्ट हुँदैन, डाइरेक्ट उसको भिक्टिमसँग हुन्छ, भिक्टिमसँग कुरा गरेपछि बाहिर भिक्टिम त्यो अन्तर्राष्ट्रिय मान्छेले डाइरेक्ट उसले इन्सुरेन्समा कम्पनी गरेर हेलिकप्टर पठाउनु भयो। अहिले त्यो सम्भव कम छ,
ए भनेपछि यो चाहिँ सुधारिएर आएको छ अहिले,
अहिले सुधार छ, अहिले कम छ। किनभने मसँग ग्रुप बोलायो भने त्यो इन्सुरेन्स कम्पनी मलाई फोन गर्दैन, मलाई फोन गर्छ तर उसले डाइरेक्ट त्यो पहिला भिक्टिमसँग कुरा गर्छ, मेरो त्यो क्लाइन्ट्सले दियो भने उसले डक्टरले डाइरेक्ट कुरा गर्छ, कुनै कुरा उसले सबै कुरा भनिसकेपछि त्यसको आधारमा उसले रेस्क्यु गर्ने हो, भनेपछि हाम्रो केही रेस्पोन्सिबिलिटी रहेन।
सिधै क्लाइन्ट भिक्टिम्सलाई नै गर्छ
तर अब ठुल्ठुलो कम्पनीहरू जो चाहिँ अब अलिकति रेपुटेसन कमाएको कम्पनी त अब उनीहरूले डेफिनेटली ट्रस्ट त गर्ने भयो, सानो कम्पनीले अब त्यो सम्भावना कम छ धेरै, अथवा उनीहरूले चाहिँ अब विभिन्न खालको समस्या देखाएर प्रब्लम देखाएर ल अब तिमीहरू अब यत्रो जानुभन्दा हेलिकप्टरमा गएको सजिलो, तिमीले चाहिँ यहाँबाट यति पुगिहाल्छ, काठमाडौँमा अरू यस्ता यो गर्नु पाउँछ भन्ने लभिङमा पारेर गर्ने कुरो छुट्टै रह्यो। तर इन्सुरेन्सबाटै अब गर्नु चाहिँ अलिक अहिले चाहिँ अलिक च्यालेन्जेस छ,
भनेको त्यो पार्ट चाहिँ सुधारियो, किन त यसले त अन्तर्राष्ट्रिय रूपमै हाम्रो त एकदमै बदनाम भइरहेको थियो नि त होइन।
अलिक सुधारेछ, अलिक बदनाम भयो। नेपालको इन्सुरेन्स कभरै नगर्ने भन्ने सम्म पुगेन त, पुगेछ
त्योसम्म पुगेको थियो, त्यही त, त्यो भनेको यो चाहिँ सुधारियो, यो चाहिँ राम्रो रहेछ, यो चाहिँ राम्रो पक्ष सुध्रिरहेछ होइन।
अलिक सुधार। जोस् मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ यो सुध्रेछ। किन मैले अब मैले ग्रुप चलाउँदा मेरो क्लाइन्ट्सको प्रब्लम मार्दी हिमालमा एकजना क्लाइन्ट्स चाहिँ अब त्यो हिउँ खेल्दै खेल्दै ऊ चाहिँ ट्विस्ट खुट्टा ट्विस्ट भयो, मैले नगर भन्दै उसले गरेर खुट्टा ट्विस्ट भयो। अनि त्यतिखेर चाहिँ अब मैले उसको इन्सुरेन्स कम्पनीलाई इन्फर्म गरेँ, पछि उसले फोन गर्यो, गरेपछि उसले मलाई केही कुरै गरेन, उसले जस्ट यति सोध्यो कि तिमी कुन ठाउँमा छ, कति एलिभेसनमा छ, अनि के अरे हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ छ कि छैन, त्यति मात्रै सोध्यो, तिनवटा शब्द होइन। अनि त्यो सबै कुरा त्यो उसको भिक्टिमसँग कुरा उसले सबै गरेर हेलिकप्टर तुरन्त पठाइहाल्यो।
हेलिकप्टर गरेर पोखरा लगिहाल्यो। भनेपछि हाम्रो केही रेस्पोन्सिबिलिटी
छैन भनेको भए हेलिकप्टर नआउने होइन।
नआउने
जस्तो हामीले अब यसको राम्रो कुराहरू पनि गऱ्यौँ, यसमा भित्र चुनौतीका कुराहरू पनि गऱ्यौँ होइन। तर अब तपाईँहरू एउटा मेन पावरको लागि चाहिँ के कस्तो छ अहिले? सोसल सेक्युरिटी फन्डको कुराहरू, इन्सुरेन्सको कुराहरू, यो कुराहरूमा चाहिँ कस्तो छ तपाईँहरूको?
अब यो चाहिँ यसो छ, अब नेपालको पर्वतीय पर्यटनमा काम गर्ने जति मान्छेहरू छ त्यो सबै त्यसको सामाजिक सुरक्षा चाहिँ अहिलेसम्म गभर्मेन्टले तय गरेको अवस्था छैन। अहिले भर्खरै जुन पर्यटन ऐन 2035लाई नेपाल गभर्मेन्टले अहिले संशोधन गरेकोमा ल्याएछ, त्यो संशोधन पार्ट पनि मैले पढेको थिएँ। त्यसमा चाहिँ आरओहरूको जुन कल्याणकारी कोष चाहिँ त्यसमा ल्याएछ, तर के छ वातावरण संरक्षणसँग जोडेर ल्याएछ होइन, जोडेर ल्याएछ त्यो ऐन चाहिँ। अनि यता गाइडहरूको चाहिँ के प्रब्लम छ भने अब गाइड ट्रेकिङ गाइडहरूको पनि सामाजिक सुरक्षा कुरो चाहिँ धेरै गरिसक्यो हामीले। विभिन्न सामाजिक सुरक्षासँग चाहिँ हामी भोलि हिजो विगत दिनमा ट्रेकिङ गाइड एसोसिएसनको एउटा मासिक रूपमा काम गर्दा पनि सामाजिक सुरक्षाको चाहिँ निकायहरूसँग बसेर हामीले कुरा पनि गऱ्यौँ र कोभिडभन्दा अगाडिको, कोभिडभित्र अगाडिदेखि नै कुरा भइरहेको थियो। कोभिडको टाइममा के भयो भने टुरिज्म टिम्स बाबत उठेको जुन पैसा छ विगतमा एउटा मजदुर फन्ड भन्ने बनाएको छ त्यहाँ टुरिज्म बोर्डमा छ, त्यो चाहिँ लगभग 7 करोड जति पैसा छ भन्ने छ। त्यो कति करोड छ थाहा छैन, त्यो पैसा पनि छ कि छैन त्यो पनि थाहा छैन। अनि त्यो 7 करोड पैसा चाहिँ हामीले के भन्यो भने अब इन्फर्मल रूपमा सामाजिक सुरक्षामा हामी छिर्नको लागि चाहिँ हामीले 8,000 तलब बराबरको हामीले 31% तिर्नु पऱ्यो भनेको हामीले लगभग महिनामा 2,500 रुपियाँ तिर्नुपर्छ गभर्मेन्टलाई त्यो सुविधा पाउनलाई। त्यो इन्सुरेन्समा हामी लिङ्कअप भयो भने चाहिँ सबै हाम्रो सेवा सुविधादेखि लिएर हामीले ट्रिटमेन्टदेखि लिएर सबै गभर्मेन्टले हामी त्यहाँ इन्ट्री भएको 3 महिनादेखि हामीले त्यो पाउने रहेछ, हामी खर्च नहुने रहेछ, सबै त्यहाँमा गर्नुपर्छ किनभने त्यो सामाजिक सुरक्षाले कभर गर्ने रहेछ। यो चाहिँ एकदमै राम्रो हो। हामी टुरिज्म फिल्डमा काम गर्ने मान्छेले अहिले 15% टिडिएस तिरिरहेको अवस्थामा त्यो सामाजिक सुरक्षामा इन्ट्री गर्नु चाहिँ राम्रो हो भनेर हामी गाइड एसोसिएसनले नेतृत्व गरेर र हामीले विभिन्न मजदुर स्टेक होल्डरसँग पनि यस अन्तर्क्रिया कार्यक्रम गरेर यो चाहिँ हामी गएको थियौँ। र त्यो टिम्स बाबत उठेको जुन 5 करोड छ त्यसलाई चाहिँ 10% टिम्सबाट तिर्दिने, 10% कम्पनीले तिर्दिने, 10% व्यक्ति आफूले तिर्ने भनेर हामीले यो खालको चाहिँ एजेन्डा भनेर तान मार्फत हामीले यो लबिङ गरिरहेका थियौँ।
व्यक्तिगत
तर बिचमा फेरि पछाडि कोभिड पछाडि चाहिँ कोभिड ठ्याक्कै कोभिड आयो, कोभिड पछि मान्छेहरू सबै जबलेस भयो, अब यहाँ पर्यटन चल्ने दुनियाँ भएपछि विभिन्न खालको बफन्डाहरू भएर यो कुरो ठ्याक्कै त्यही रोकिरहेको छ होइन।
त्यतिकै रोकियो।
अझै पनि हामीले मेरो चाहिँ सुझाव के हो भने राज्यलाई टिम्स त बेचिरहेछ होइन, आरओले हिमालको त्यत्रो चाहिँ पर्मिट अब अहिले एभरेस्टको 15,000 पुऱ्याएको छ। अब एक वर्षको एभरेस्टको रोयल्टी हेर्ने भए तपाईँ लगभग 1.5 खरब चाहिँ पैसा, 1.5 अरब चाहिँ पैसा उठेको देखिन्छ रोयल्टी मात्रै, एउटा हिमालको एभरेस्टको मात्रै।
रोयल्टीमा एउटा हिमालको त्यो त हजुर
भनेपछि यति धेरै अब नेपालमा अहिले 8 वटा छ, हिजो अस्ति भर्खरै विभागले फेरि त्यसलाई चाहिँ 8 वटा नेपालमा 14 वटा छ भनेर बनाइसकेको अवस्था छ। भनेपछि अनि अर्को नेसनल पार्कमा त्यतिकै पैसा उठाउँछ, पालिकाले त्यत्रै पैसा उठाउँछ। भनेपछि नेपालमा अब 5-6 वटा कन्जर्भेसन छ, 12-13 वटा चाहिँ नेसनल पार्क छ, भनेपछि कति पैसा उठ्ने हो त होइन। त्यो उठेको पैसाले त त्यसको केही नभने 10% मात्रै मजदुर फन्डमा राखेर उसले सामाजिक सुरक्षामा लिङ्कअप गरिदियो भने राज्यले खास समस्या त छैन नि। तर राज्य त्योबाट चुकिएछ, त्यो सेक्टरमा राज्यहरू चाहिँ
त्यो त्यहाँ बुझिरहेको छैन अथवा त्यतातिर ध्यानै गइरहेको छैन उनीहरूले,
छैन, ध्यानै दिएको छैन। त्यो किन दिएको छैन भने यिनीहरू भनेको अब यो पर्यटन हो, टुरिज्म सेक्टरमा काम गर्ने हो, यिनीहरू बारी बोकेर जल बोकी खाने मान्छे जस्तो सोचियो कि अथवा त्यो सचिव लेभलसँग गएर हामीले कुरा गर्दा पनि उहाँहरूले त्यसरी नै बुझेको देख्छु म होइन।
भन्न नसकेको हो कि अब उनीहरूले त्यहाँ भइरहेको इन्कमलाई चाहिँ यति धेरै छ, त्यो पार्टबाट किन ध्यान दिनु पऱ्यो भनेर इग्नोर गरेको हो कि होइन?
इग्नोर त इग्नोर जस्तै देख्छु म, किनभने वनमा अब एभरेस्टमा तपाईँको गाइडहरूलाई नेसनल पार्कले 1500 रुपियाँ उठाउँछ होइन, यो गाइडहरूले पुऱ्याउँछ भनेपछि अब क्लाइन्ट्सले 3000 तिर्नुपर्छ, गाइडले एक वर्ष 1500 तिर्नुपर्छ।
ए गाइडसँग पनि उठाउँछ
अब नीतिगत रूपमा उठाएको राजस्व हो भन्दा यो त ठिक छ, न्यायिक हुन्थ्यो। तर हामी यता अब गाइडहरू सबै गाइडहरू चाहिँ के अरे प्यानमा ल्याएको अवस्था, प्यान मार्फत हामीले राज्यले हाम्रो खाएको सेवा सुविधा मार्फत 15% पनि तिरेको अवस्था, टिडिएस तिरेको अवस्था, अनि त्यस सँगसँगै फेरि माथि नेसनल पार्कमा पनि 1500 तिर्दा चाहिँ त्यो चाहिँ हामीले अलिकति अब यो ट्याक्स चाहिँ न्यायपूर्ण भएन भन्ने एउटा हाम्रो सुझाव हो गभर्मेन्टलाई। अर्को कुरा चाहिँ नेसनल पार्क यो नेचर चाहिँ हाम्रो अफिस हो, आरओहरूको गाइडहरूको सबैको हाम्रो अफिस हो होइन। हामी त्यो आफ्नो अफिसमा गएर हामी भनेको त्यहाँको चाहिँ एउटा एक्सप्लेनेसन गर्ने एउटा लिडर हो नि त, हाम्रो नेचर जति एक्सप्लेन गर्न सक्यो त्यति हामी प्रमोट भइ जाने हो नि त होइन, त्यति धेरै टुरिस्ट आउनु हो नि त।
त्यति हो
अनि हामी त्यो अफिसबाट आफ्नो अफिसमा काम गर्न लागि हामीले फेरि गेटमा चाहिँ ट्याक्स तिरेर छिर्नुपर्ने बाध्य यो गभर्मेन्टको अलिकति न्यायपूर्ण देखिँदैन। र यसमा मैले यो गाइड एसोसिएसनमा हुँदै नै मैले यसमा धेरै लबिङ गरेँ, लगभग 80 चोटि चाहिँ मैले चाहिँ वन मन्त्रालय दाएँ होला होइन, नेसनल पार्कको विभागमा दाएँ होला, तर उहाँहरू यो यो नीति चेन्ज गर्ने वालामा छैन। र यदि इनकेस चेन्जै गरे पनि योभन्दा माथि लेभलमा भएका हाम्रो शेर्पा अग्रजहरू हुनुहुन्छ, उहाँहरू यसमा सहमति छैन। किन उहाँहरूले त अब हामी जस्तो गाइडहरूले नै झोला बोकेर दुनियाँ गएर उहाँले त्यो लेभलसम्म पुऱ्याएको हो। हामी जस्तो मजदुरले नै उहाँले त्यो लेभलमा पुगेको। अब मजदुरले त्यो लेभलमा पुऱ्याएपछि अब उहाँहरू त्यो मजदुरसँग, मजदुरको समस्याप्रति उहाँ ओरिएन्टेड छैन, होइन? उहाँहरू कहाँ छ, सकेसम्म अलिक ठुलो पार्टीको दलमा चाहिँ पसेर त्यो पार्टीको चाहिँ पावर लिएर अझै अरू अरू बफन्डा गरेर बसौँ, अझ अरू बफन्डा गरेर बसौँ भन्ने उहाँहरूको सोचाइ छ। यो सेक्टरमा उहाँहरूको खासै सोचाइ ध्यान पुगेको जस्तो देख्दैन, अनि गभर्मेन्ट पनि पुगेको देख्दैन।
भनेको त्यस यहाँको सही सूचना चाहिँ पुगिरहेको छैन।
पुगिरहेको छैन। र अर्को समस्या चाहिँ अब जुन टुरिज्म सेक्टरमा काम गर्ने जो अब अहिलेको जुन हामी जस्तो छ नि त गाइडहरू, अब जो अब एजुकेसन कम, राजनीति कम जानेको मान्छेहरू चाहिँ त्यो नेतृत्व लेभलमा गएर हामीले सुझाव दिन सक्नेबाट हामी वञ्चित भयौँ। अर्को कुरा चाहिँ जो अब छ, राम्रो मान्छेहरू छ, जो चाहिँ पर्यटन सेक्टरमा काम गरेको एकदम एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ, होइन, एकदम धेरै खतरा मान्छे हुनुहुन्छ, उहाँहरूले पनि त्यो सेक्टरसम्म पुगेर सुझाव दिन सक्ने, सुझाव दिन सकेन। त्यो नसकेको कारणले यो नीति नियममा चाहिँ कमजोर भयो जस्तो लाग्छ मलाई।
जस्तै यो तपाईँहरू अब तपाईँहरू चाहिँ यता जुन अब यो जुन पर्यटन क्षेत्रमा हुनुहुन्छ, यसकै चाहिँ अब नेपाल माउन्टेनियरिङ एसोसिएसनको चुनाव पनि आउँदैछ, होइन? यो कुरालाई चाहिँ यहाँहरूले कतिको नजिकबाट हेर्नु भएको छ, कसरी लिनु भएको छ यसलाई?
अहिले चाहिँ अब चारजना उम्मेदवारी उठेको छ पर्वतारोहण सङ्घको चुनावको लागि चाहिँ। अनि त्यसमा चाहिँ अब स्पेसली दुईजना चाहिँ फ्रन्ट लाइनमै देखिएको अवस्था हो। मेरो तर्फबाट उहाँहरू सबैलाई अग्रिम जितको शुभकामना दिन चाहन्छु। यो आरोहण सङ्घ, पर्वतारोहण सङ्घ चाहिँ नितान्त आरोहीहरूको संस्था हो भन्ने जस्तो मलाई लाग्छ, मेरो बुझाइ लाग्छ। र अहिले के खालको भाष्य निर्माण भएको छ भने नेपाल पर्वतारोहण सङ्घ चाहिँ पहिला यो राजाको छोरा, राजाको ज्वाइँलाई, राजा ज्वाइँलाई चाहिँ के कुमार विक्रम शाह के भन्थ्यो पहिलो अध्यक्ष, होइन? यो 1973 मा रेजिस्टर भएर रहेछ। त्यतिखेर चाहिँ त्यो राजाको ज्वाइँको नेतृत्वमा त्यो संस्था दर्ता भएकोले मान्छेले के भन्छ भने यो चाहिँ राजाको ज्वाइँलाई रोयल्टी उठाएर खा भनेर दिएको संस्था हो भन्ने भाष्य निर्माण भएको छ। तर त्यो चाहिँ होइन। नेपाल माउन्टेनियरिङ एसोसिएसन भन्ने चाहिँ नेपालको एउटा अल्पाइन क्लब हो। त्यो चाहिँ संसारभरि एउटा राष्ट्रमा एउटा अल्पाइन क्लब हुन्छ, त्यो चाहिँ नेपालको एउटा हो। र यो अल्पाइन क्लबले त्यो इन्टरनेसनलमा नेतृत्व गरिरहेछ, होइन? हिमालको सबै गतिविधि चाहिँ यो अल्पाइन क्लब मार्फत उनीहरूले नेपालको पर्यटन मन्त्रालय पनि चिन्दैन, पर्यटन विभाग पनि चिन्दैन, होइन? उनीहरूले चिन्ने भनेको अल्पाइन क्लब हो, होइन? एडभेन्चर फिल्डबाट चिन्ने हो भने चाहिँ भोलि हिमालमा केही समस्या भयो, केही प्रब्लम भयो, नेपालको टुरिज्म कसरी चलेछ, हरेक कुरा अथवा प्रमोसन कुरा चाहिँ के हुन्छ, पर्वतीयको जुन हाम्रो पर्वतीय पर्यटनको प्रमोसन चाहिँ यो एनएमएले गर्न सक्छ र गरिरहेको अवस्था पनि हो। के समस्या भइदियो भने अब बिचमा विभिन्न खालको चाहिँ प्रब्लम हुँदै आयो, मान्छेहरूको अब इन्ट्रेस्ट बाझ्यो, ठुल्ठुलो व्यवसायहरूको एकजना व्यवसायी जाँदाखेरि अर्कोले दुःख दिने, अर्को व्यवसाय उसले दुःख दिने लगायतका कुराहरूले गर्दा 2015तिर चाहिँ यो जुन उसले 27वटा चाहिँ हिमालहरूको रोयल्टी उठाउँथ्यो, त्यो रोयल्टी चाहिँ अब यो एनजिओले उठाउनु पाउँदैन भनेर गभर्मेन्टले लगेको अवस्था हो। त्यो पनि हाम्रै शेर्पा पर्यटन मन्त्री हुँदाखेरि लग्यो, होइन? लग्यो। फेरि पछि त्यसलाई फेरि अर्को नेतृत्व आएपछि फेरि त्यसलाई लबिङ गरेर फेरि यतै ल्यायो, होइन? ल्यायो। यो समस्याले गर्दा अहिले एनएमए चाहिँ अलिकति राज्यको नजरबाट अलिकति गिरे जस्तो देखिरहेको छ, होइन? अनि एनएमएलाई, माउन्टेनियरिङ एसोसिएसनलाई जुन विगतमा जसरी मान्छे त्यो लेभलको मान्छेले प्रमोसन गरेको थियो, त्यो प्रमोसन चाहिँ अहिलेको जुन अहिले भइरहेको नेतृत्वहरूले प्रमोसन गरेको देख्दैन। उनीहरूले माउन्टेनियरिङ एनएमए मार्फत चाहिँ विदेश जाँदा पनि म I am from Mountaineering Association नभनिकन I am from this company भन्ने खालको प्रमोट भएको पनि खालि मान्छेहरू त्यहाँ जान चाहिँ आफ्नो पर्सनल पिआर र बिजनेस प्रमोसन गर्न मात्रै हिँडेको, तर त्योभित्र काम गर्ने आरोही, त्योभित्र चाहिँ आरोहणको सेक्टरमा दिनुपर्ने सुझावहरू, इम्प्रुभ गर्नुपर्ने कुराहरू केही पनि गरेको देख्दैन, होइन? केही गर्दैन। अहिलेको दुईजना अध्यक्ष हुनुहुन्छ, त्यो अध्यक्षले कोहीले कलाकारीको कोर्सको स्थापना कुरा गरेछ, कोहीले चाहिँ इन्टरनेसनल रिसर्च सेन्टर कुरा गरेछ। तर तालिम, त्योभित्रको तालिम अहिले जुन सिटिइभिटीबाट एफिलिएटेड 1696 घन्टाको तालिम त्यहाँ रेडी भएर आइसकेको छ। त्यो एफिलिएटबाट तालिम सुरु भइसकेको छ। तिन चारवटा सिफ्ट चलिसक्यो, माउन्टेन गाइडको र माउन्टेन लिडरको। त्यो तालिमको उहाँले ता पनि जानेको छैन, लिएको छैन। अब त्यो तालिमले लिएर त्यो सिटिइभिटीको एफिलिएट तालिमले उहाँले कसरी चलाउने, कहाँसम्म पुऱ्याउने हो, कुन लेभलसम्म लाने हो भन्ने कुरा त अब आरोहीहरूले सम्झाउनु पऱ्यो नि त। उहाँहरूको के खालको भाष्य मात्रै आइरहेछ भने व्यावसायिक रूपमा म व्यवसायिक रूपमा आयो, अब व्यवसायिक रूपमा कता ल्याउने भन्ने मात्रै बढी कुरा छ, तर आरोहीको रूपमा उहाँले सोचेको देखिँदैन। उहाँ आरोहीको रूपमा आरोहीलाई यो तालिम चाहिन्छ, आरोहीलाई यो सामाजिक सोच चाहिन्छ, आरोहीको यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा उहाँले दिएको छैन। किनभने पर्वतारोहण सङ्घ भनेको आरोहीको संस्था हो। र अर्को कुरा चाहिँ पर्वतारोहण सङ्घ चाहिँ विगतमा तेन्जिङ नोर्गे एडमन्ड हिलारीको हिमाल समिट भइसकेपछि त्यतिखेर चाहिँ अब गृह मन्त्रालयबाट उनीहरूले पर्मिट लिएको रहेछ। त्यस पछाडि चाहिँ योलाई अलिकति सहजीकरण गर्नको लागि हिमालको पर्मिटलाई सहजीकरण गर्ने एनएमए घोषणा भएको र स्थापना भएको। त्यसपछि बल्ल त्यसो स्तरपछि बल्ल तल चाहिँ नेपालको टुरिज्म विभाग र मन्त्रालय रेजिस्टर भएको देखिन्छ। भनेपछि यो त राज्यले एकदमै मान्नुपर्ने संस्था हो नि त, होइन?
त्यति पुरानो
एकदम टप लेभलको संस्था हो नि त यो त। त्यो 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 वेबाट खोलेको संस्था हो नि यो, जुन चाहिँ अहिले मान्छेले जे बासे भनेको छ यो राजा ज्वाइँले गरी खा भनेर दिएको संस्था भन्ने छ नि, त्यो संस्थाले चाहिँ अहिले यो पर्यटन पर्वतीय पर्यटनमा वर्कफोर्स धानिरहेछ, होइन? अहिले हालसालै हेर्ने हो भने चाहिँ लगभग लगभग 12,000 सरदर देख्छौँ, त्यो 12,000 जति सरदर देखिन्छ। अब त्यो 12,000 सरदर माध्यमहरू चाहिँ अब भोलि यो अलिकति एनएमए डाउन भयो, एनएमए चाहिँ राज्यको नजरमा गिर्यो, राज्यले यसलाई चाहिँ ऐनबाट हटायो, नीतिबाट हटाइदियो भने भोलि एनएमए चाहिँ सञ्चालन नहुने अवस्था भयो भने त्यो मान्छेहरूको रोजीरोटीको सवाल चाहिँ के हुनसक्छ, होइन? अहिले चाहिँ दुई तिनवटा चाहिँ फरक फरक विधाको मान्छे लागिरहेछ। एनएमए चाहिँ यता मैले पनि लानुपर्छ, एनएमए चाहिँ यता मैले पनि लानुपर्छ भनेर लागिरहेको अवस्थाहरू छ। तर ती साथीहरूले एनएमए यता लानुपर्छ, एनएमए राज्यको चाहिँ ऐनबाट हटाउनुपर्छ, राज्यबाट हटाएर यसलाई चाहिँ सरकार निकायमा ल्याउनुपर्छ भन्दा त हिजोको दिनमा हेरेकै हो नि, त्यो जुन एनएमएको पिक राज्यले लाँदाखेरि त 5,000 पिक पनि बेच्न नसकेको त हिस्ट्री छ नि त, होइन? हिस्ट्री छ नि। तर एनएमएमा हुँदा त राज्य एनएमएले करोडौँ चाहिँ उसले राज्य रोयल्टी त दाखिल गरेको त इतिहास छ, होइन? भनेपछि त्यो खालको संस्थालाई राज्यले अब ऐनबाट हटाउने अथवा कुनै कुनै एउटा व्यक्तिको इन्ट्रेस्टमा पारेर त्यसलाई चाहिँ अब यो संस्था चाहिँ यता ल्याउनुपर्छ भन्ने जुन लागि परेको छ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। र अब आउने नेतृत्वले त्यो विषयमा अलिक फुलेर बहस गर्नुपर्ने देख्छु म, होइन? अब भोलि यो ऐनबाटै हट्यो भने चाहिँ हुन त एनएमए खारिज त हुँदैन, यो एउटा राज्यले दिने जुन अहिले स्पोन्सरको रूप पाएर राज्यले जुन स्पोन्सर पाएर गरेर जुन आरोहणको तालिम लिइरहेछ, भोलि तालिम अलिक पैसा महँगो पर्छ, अलिक बढ्छ भने मात्र हो, होइन? तर खासै त्यस्तो ठुलो असर त पर्छ देख्दैन। तर सोच्नुपर्ने र गर्नुपर्ने चाहिँ त्यो लाइनमा हो। अहिले अब कल्याणकारी कोषको हिजो चाहिँ अब एकजना अर्को अध्यक्षले कल्याणकारी कोषमा 20 लाख पैसा हाल्छु भनेर उहाँले भन्नुभएको छ। राज्यले कल्याणकारी कोष ऐनमा ल्याएछ, एनएमएको अहिलेको ऐनमा राखेको छ, जुन चाहिँ अब ऐन पास त भएछ, ड्राफ्ट भएको ऐनमा छ। ड्राफ्ट भएको ऐनको कुरा गरेँ मैले, ऐनमा चाहिँ वातावरण संरक्षण र कल्याणकारी कोष चाहिँ सँगै जोडेर ल्याएको छ। अब उहाँहरूले यो वातावरण संरक्षणलाई उता हटाएर आरोही कल्याणकारी कोष मात्रै बनाउँ कि, होइन? अब हामी अरब अरब चाहिँ पैसा रोयल्टीबाट उठ्ने टुरिज्म सेक्टर उठाउने हामी जस्तो वर्कफोर्सको मान्छेको लागि अब 50,000, 50 लाख, 60 लाख, 1 करोडको चाहिँ कल्याणकारी कोषको कल्पना गरे हुन्छ? अब हामी त्यो लेभल बसेको हुँदैन कि, अब हामी त्योभन्दा अघि बढ्नुपर्छ, त्योभन्दा धेरै अझै माथिल्लो लेभलबाट चाहिँ हामीले यो एनएमएलाई चाहिँ सस्टेन गर्नलाई लाग्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो। मैले अब मेरो व्यक्तिगत एनालाइसिसमा हेर्दा चाहिँ तालिमको कुरा अहिलेको अध्यक्षहरूले गरेको देख्दिनँ, कल्याणकारी कोषको कुराहरू एकजना अध्यक्ष गरेछ, अरूले गरेको देख्दिनँ, होइन?
भनेको अध्यक्षको उम्मेदवारले
उम्मेदवारहरूले अब हामीले चाहेको, हामीले आरओले चाहेको भन्दा हामीले कसरी सस्टेन गर्छ भन्ने हो। हामीले उहाँहरू जितेर उहाँहरूको आफ्नो बिजनेस प्रमोसन त्यसमा केही टाउको पनि छैन। अब यो आरओले कसरी व्यवस्थित गर्ने भन्ने ठुलो चुनौती छ र ध्यान दिनुपर्छ।
यो कुरामा चाहिँ ध्यान दिनु पर्यो।
अर्को कुरा चाहिँ अब नेपाल सरकारले कुनै पनि पिक हिमाल चढ्नलाई गाइडको लाइसेन्स अनिवार्य गरेछ, आरोहणको गाइडको लाइसेन्स भनेको माउन्टेन गाइडको लाइसेन्स अनिवार्य गरेछ। माउन्टेन गाइडको लाइसेन्स बिना कोही मान्छे पिक चढ्नु इन्सुरेन्स बन्दैन। भनेपछि अहिलेको जुन 12,000 सरदरहरू छ, अहिलेको सबै माउन्टेन गाइडको लाइसेन्स के अरे लाइसेन्स चाहिँ त्यही एनएमएले दिएको रातो बुक र निलो बुक अनि कालो बुक हो काम गरिरहेको अवस्था। भोलि यो एनएमए चाहिँ अलिक तलमाथि भएर यो खारेजीको लाइनतिर गयो, गभर्मेन्टले यसले मान्यता नदिने भने त्यो चाहिँ त्यो वातावरणमा चाहिँ कहाँबाट निर्माण हुन्छ। अर्को कुरा माउन्टेन गाइड पनि फेरि मुद्दा परेर रोकिरहेको अवस्था छ। जम्मा नेपालमा 100 जनाले लाइसेन्स लिएछ, कामी रिता पहिलो नम्बरमा हुनुहुन्छ भने त्यो लाइनमा 100 जना लिएछ, बाँकी 400-500 चाहिँ पेन्डिङमा छ, यो मुद्दा परेर पनि रोकिरहेको अवस्था छ। भनेपछि अब आउने अध्यक्षले यो विषयमा चाहिँ खुलेर बहस गर्दा हामी आरओहरू, हामी पर्यटन सेक्टरमा लागेको गाइडहरूले चाहिँ राम्रोसँग बुझ्न सकिन्छ भन्ने हाम्रो आशा हो। र यसको चाहिँ उहाँले बहस गर्नुपर्छ, उहाँले ल्याउनुपर्छ, एजेन्डा रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
हुन्छ सार्कीजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीले द शेर्पा टाइम्समा सार्की शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ इन्टरनेसनल सर्टिफाइड माउन्टेन लिडर र पर्यटन व्यवसायी पनि हुनुहुन्छ। आजको कुराकानीमा हामीले यो क्षेत्रमा कस्ता किसिमका चुनौतीहरू छन्, के कस्ता समस्याहरू छन् र यसमा आबद्ध भएका व्यक्तिहरूले कस्तो खालको समस्या भोग्नु परिरहेको छ, राज्यले यसमा के कस्तो नजर लगाएको छ, यी विविध विषयमा आज हामीले कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।